ज्यान भनेको ज्यान हो नि हैन, चाहे मान्छेको ज्यान होस्, चाहे कुकुरको ज्यान होस्, चाहे एउटा सबै ज्यान भनेको ज्यान हो नि।
निर्दोष कुकुरको हत्यारालाई कारबाही गर।
उसकै घरको अगाडि खम्बामा बाँधेर, त्यो पनि त्यो जो भाइ हुनुहुन्थ्यो नि त्यो घरको मान्छे, उसले माया गर्थ्यो नि, जसले त्यहाँ खान बस्थ्यो नि, उसलाई देखाइ देखाइ ऊ नभएको बेलामा एकदम मास्टर प्लान गरेर त्यहाँको मान्छेले पनि मारेको होइन, अरू ठाउँको मान्छेलाई झिकाएर।
मान्छेपछि चेतनशील जनावर हो भन्ने साइन्टिफिकली प्रमाणित छ। र यो बिचरो भुस्या कुकुरले भुस्या कुकुर भनेर साँडेको जुधाइ बाछाको बिचाइ भने जस्तो दुई पक्षले चुट्टी चुट्टी दुईजनाले तपाईँ हेर्नै सक्नुहुन्न त्यो कुख्यात हत्यारो भिडियो।
किन पुलिसले बोल्दैन, किन जाबोको एउटा कुकुर मऱ्यो भनेर? त्यो कुकुर मऱ्यो भनेर हामीलाई त हाम्रो कति एट्याचमेन्ट छ नि त, हामी इमोसनली कति एट्याच छौँ।
उसले त सिधै गएर ढगाले पुस गरेर होइन मुखमा थुकेको, त्यो एक्सेप्टेबल हो?
सानो त्यो बच्चाको हातमा टोक्यो भन्दैमा त्यसरी कुकुरलाई मार्नै पर्ने, त्यस्तो निर्मम हत्या गर्नै पर्ने थिएन जस्तो मलाई लाग्छ। गर्नुभयो त्यो ठुलो गल्ती गर्नुभयो उहाँले।
निर्दोष कुकुरको हत्यारालाई कारबाही गर। निर्दोष कुकुरको हत्यारालाई कारबाही गर। अपराधीलाई कारबाही गर। Stop animal abuse. Stop animal abuse. सबै खाले प्राणीको हत्या बन्द गर। सबै खाले प्राणीको हत्या बन्द गर। पशु अधिकार स्थापित गर। हजुर नमस्ते, धन्यवाद। म पुण्य गौतम। यतिखेर यहाँ तपाईँले देखिरहनु भएको छ नेपाली रजतपट सिनेमाको चर्चित नायिका हुनुहुन्छ र अधिकार कर्मी पनि हुनुहुन्छ, सुस्मा कार्कीज्यू हुनुहुन्छ। एकातिर भने अर्कोतिर सबै अधिकार कर्मीहरू हुनुहुन्छ। उहाँहरूले वान बाई वान परिचय गराउनु हुनेछ। तपाईँको शुभ नाम?
मेरो त नाम सृजना ठकुरी, म चाहिँ श्री रेस्क्यु एनिमल नेपाल अर्गनाइजेसनबाट हो।
हजुर।
मेरो नाम इरिका ढुङ्गाना, म श्री रेस्क्यु एनिमलको टिम मेम्बर।
हजुर।
मेरो नाम सनिस खड्गी।
म प्रेक्षा कार्की, एनिमल लभर।
हजुर, तपाईँको?
सुभाष श्रेष्ठ। नमस्ते, मेरो नाम इरफान खान, म पाइलाको फाउन्डर।
म Kiran Neupane, animal lover.
Susmita Neupane, animal lover.
म रोहित श्रेष्ठ, बनेपाबाट।
ल अब उहाँ हुनुहुन्छ
चर्चित नायिका र विशेष गरी उहाँ पनि यो कुकुरलाई चाहिँ अन्याय पूर्वक चाहिँ मारियो काभ्रेमा चाहिँ भनेर चाहिँ उहाँ पनि यसरी यो आन्दोलनमा आउनु भएको छ। अलिकति बताइदिनुहोस् त यो विषयमा कसरी जानकारी भयो तपाईँलाई र कसरी तपाईँ यहाँसम्म आउनु?
यो चाहिँ मैले सृजना दिदीको लाइभ भिडियो हेरेर थाहा पाएको है। अनि प्लस मलाई हाम्रो हिमेशजीले मलाई भिडियो पनि सेन्ड गर्नुभयो, हिमेशजी र मेघाजीले।
हिमेश मेघाले।
अनि म त्यो भिडियो हेर्न सकिनँ। खास गरी म एकदम एनिमल लभर्स भएको हुनाले पनि लकडाउनमा मैले त्यत्रो सडकमा भएको के अरे कुकुरहरूलाई भनौँ न बेलुकातिर अब खुवाउँथेँ मैले होइन। त्यत्रो लकडाउनको बेलामा मलाई थाहा छ कस्तो हुन्छ भनेर, एट्याचमेन्ट मेरो नजिकै छ होइन। सो म यो भिडियो हेरेर म कस्तो, हिजो म 3 बजे राति बिहान सुतेको होइन, बिहान सुतेर म कति आज 8 बजे उठेर घरको कामसाम भ्याएर फेरि म एकदमै टाढा बस्छु, सानेपा बस्छु, सानेपाबाट ल आउनुपर्छ, केही आवाज उठाउनुपर्छ, हामीले आवाज नउठाए कसले उठाउँछ होइन। यो खैरेलाई हामीले न्याय दिनुपर्छ भन्ने सिद्धान्त बोकेर हामी आएको छौँ। त्यही हो।
भनेपछि यो विशेष गरी कतिपयले चाहिँ जनावर जीवजन्तु सबै चाहिँ एउटै आत्मा हो भनिन्छ, कतिपयले चाहिँ कुकुरको लागि पनि आन्दोलन गर्यो भनेर कतिपयले टिका टिप्पणी पनि गर्छन्।
ज्यान भनेको ज्यान हो नि होइन, चाहे मान्छेको ज्यान होस्, चाहे कुकुरको ज्यान होस्, चाहे एउटा सबै ज्यान भनेको ज्यान हो नि। अब मलाई कोही मलाई यो बाँदरसँग मलाई रिस उठिरहेको छ, मैले बाँदरलाई मार्न पायो त? पाउँदैन नि त, किनकि उहाँको पनि त ज्यानै हो, बोल्न सक्दैन, हामीले दिएपछि बल्ल खाने हो होइन। हामीले कसैको पनि ज्यान लिन हामीलाई कुनै हक अधिकार छैन कि।
यो भिडियो चाहिँ कसले गर्नुभएको छ खास गरी?
खास गरी अब भिडियो बनेपाकै मान्छे होइन, बनेपाकै मान्छेले खिच्नु भएको रहेछ, उहाँहरू चाहिँ डराइराख्नु भएको रहेछ। अब उहाँले आवाज उठाउनुहुन्छ भनेर चाहिँ हामीलाई थाहा थियो होइन। उहाँले आवाज उठाइसकेपछि उहाँ हामी सबैजना मिलेर, अझै सबजना जनताहरू मिलेर, जो जो डग लभर हुनुहुन्छ सबजना मिलेर चाहिँ आवाज चाहिँ उठाउनु नै पर्छ जस्तो लाग्छ। र त्यो दुईजना मान्छेलाई जेलमा राख्नु नै पर्छ भन्ने सिद्धान्त हो र खैरेले न्याय पाउनु नै पर्छ, त्यति मात्रै हो। एउटा बोल्न नसक्ने जन्तु जुन कि हामीले कुकुर भनिसकेपछि हामीले घरको एउटा रेखदेखको लागि हामीले एउटा साथी भनेर हामीले लग्छौँ, इभिनिङ वक लग्छौँ, आत्मीयता इमोसनल
आत्मीयता पनि जोडिएको हुन्छ होइन कतिपय
अट्याचमेन्ट
एट्याच हुन्छ, हामीसँग सँगै सुत्छ, हामी कतै अब इभिनिङ वकको लागि हामीले लगिरहेको हुन्छ, एउटा साथी जस्तो भनौँ न भइरहेको हुन्छ नि त। सो यसरी चाहिँ मार्न पाइँदैन कुकुरहरूलाई।
यदि यो जुन कुकुरको हत्या गरियो ती व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिएन प्रहरी प्रशासनले वा न्यायपूर्ण भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ, विशेष गरी तपाईँ चाहिँ?
न्याय त पाइहाल्छ नि होइन, हामीले त्यत्रो आवाज उठाइरहेको छ, पक्राउ त गरेको छैन, यत्रो आवाज उठाइरहेको छ।
तर पक्राउ गरिसकेको छ, गरेको छैन नि
हामी अझै अझै जनताहरू अझै हामीले यो भिडियोहरू सेयर गरौँ, पोस्टहरू सेयर गरौँ, यत्रो भाइरल भइरहेको छ। हामी अझै नेपाली जनताहरू हामी एकजुट, हामी सबैजना एकजुट भइसकेपछि त अभियसली गभर्मेन्ट हाम्रो के अरे प्रहरी प्रशासनले त बाध्य नै हुन्छ नि होइन।
प्रहरी प्रशासन। तर यो कुरामा प्रहरीले पनि त्यति चासो देखाएको त देखिया छैन नि अहिलेसम्म।
होइन, अब चासो नदेखाले हामी अब त्यो विषयमा त म केही पनि
यस विषयमा हामी भनौँला अलिकति फलोअप।
हामी भनौँ
उहाँहरू भन्नुहुन्छ होइन, किनकि म निरन्तर अब न्याय त पाउनु नै परिहाल्यो नि
तर तपाईँ निरन्तर लड्नुहुन्छ।
सुषमाजी हाम्रो साथमा हुनुहुन्छ निरन्तर।
होइन, निरन्तर पाए हुन्छ।
दिदी यता हुनुहुन्छ, विशेष गरी श्री रेस्क्यु एनिमल रेस्क्यु टिमका चाहिँ अध्यक्ष हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ, के भन्नुहुन्छ?
खास गरी चाहिँ मलाई के भन्न चाहन्छु भने मलाई खैरेलाई चाहिँ, किनभने यो मान्छेहरू त यस्तो मान्छे कि मान्छेको रिसिबीले कुकुरलाई मारेको देखाइ देखाइ उसकै घरको अगाडि खम्बामा बाँधेर, त्यो पनि त्यो जो भाइ हुनुहुन्थ्यो नि त्यो घरको मान्छे, उसले माया गर्थ्यो नि, जसले त्यहाँ खान बस्थ्यो नि उसलाई देखाइ देखाइ ऊ नभएको बेलामा एकदम मास्टर प्लान गरेर त्यहाँको मान्छेले पनि मारेको होइन, अरू ठाउँको मान्छेलाई झिकाएर छिमेकीको रिसिबीले मारेको। यो कुकुरले टोक्रिएको भनेको त बहाना मात्रै हो, किन बच्चा खेलिरहेको थियो, सधैँ त्यो बच्चाले खाँदा त खानिदिँदै गरेर छ, त्यो दिनमा बच्चाले जिस्काएको हुनाले उसलाई स्क्र्याच मात्रै, अलिकति स्क्र्याच, त्यो स्क्र्याच होइन, बिहान उनीहरूको झगडा परेछ छिमेकीको, अनि पछि तँलाई त म यसरी कुकुरलाई त यसरी मार्छु, तँलाई पनि मार्नुपर्छ भन्ने देखाएर यसरी मारिएको छ कि यो। अब
यदि तपाईँहरूलाई बोलाइदिएको भए वा यो मार्नुको सट्टा चाहिँ तपाईँहरूलाई बोलाइदिएको भए चाहिँ तपाईँहरूले लिएर चाहिँ रेस्क्यु गर्नुहुन्थ्यो।
रेस्क्यु गर्थ्यौँ हामी, 100% रेस्क्यु गर्थ्यौँ हामी, 100% रेस्क्यु गर्थ्यौँ।
त्यहाँ अर्को पनि एनिमल वेलफेयर छ, NAWRC छ। त्यो NAWRCलाई खबर गरेको भए उहाँहरू जानुहुन्थ्यो, तर उहाँहरूले पनि चासो नदेखाएको अवस्था, पुलिसले पनि चासो नदेखाएको अवस्था यहाँनिर किन छ भनेदेखि पुलिसले नै पनि प्रोटेक्ट गर्दाखेरि उहाँहरूलाई प्रोटेक्ट गरेको छ, हामीहरूलाई प्रोटेक्ट गरिएको छैन। जुन हामी माथिबाट त्यो घरबाट हामीलाई झगडा गर्दै हामी त्यो मान्छे पक्रेर हामी जुन तल ओर्लिँदाखेरि जुन माहौल तल आएर हामी देख्यौँ नि, हामीलाई त्यो कुटपिट गर्ने भावनाको माहौल थियो त्यहाँ तल।
कुटपिट पनि भयो।
त्यहाँ तल एकदमै सबजना एग्रेसिभ थिए। माथिबाट तल आउँदाखेरि उहाँहरूको टिम एउटा खडा गरिएको थियो, एउटा टिम जम्मा गरिएको थियो। हामीलाई चाहिँ त्यो एकदम एट्याक गर्ने भावना थियो त्यहाँ। कसरी हुन्छ त्यहाँ हामीलाई चाहिँ नि के अरे उचालेर हामीलाई कराउने पारेर त्यहाँ ढुङ्गा मुढाको एउटा माहौल बनाइएको थियो।
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो यो कुकुर यसरी मारियो, यस्तो गरियो, त्यहाँनिर अन्यायपूर्ण तरिकाले यो एउटा कुकुरको चाहिँ हत्या गरियो भनेर चाहिँ?
मलाई चाहिँ खास गरी मलाई चाहिँ फेसबुकमा मेरो धेरै फलो, संसारभरिमा मेरो त्यति धेरै, मैले चाहिँ अब त्यो स्टार्ट गरेको 5 वर्ष भयो, म व्यक्ति विशेषै गरेको थियो, 1 वर्ष मात्रै भयो मैले गर्न थालेको यो के अरे संस्था बनाएको।
कतिवटा छन् तपाईँसँग अहिले रेस्क्यु?
मका 250वटा घाइते कुकुर, यस्तै कुकुरहरू छन् जो मान्छेबाट एकदमै एब्युज भएर एसिड हालेको, आँखा निकालेको, खुकुरीले काटेको, यस्तो यस्तो गाडीले खिचेको, यति धेरै एनिमल क्रुल्टी छ।
गाडीले खिचेको।
हरेक चोटि यस्तो हुँदा मलाई केही पनि एभिडेन्स थिएन, यसमा चाहिँ एभिडेन्स छ, बकैदै मारेको छ। लास्ट इयर पनि यस्तै भएको थियो, सेतु केसले एउटा दोलखाको सञ्जीव ओली भन्ने मान्छेले कुकुरलाई पिटी पिटी मारेको थियो, त्यसमा सिसी क्यामेराबाट केही पनि भएको थियो, तर कसैले केही पनि न पुलिसले निवेदन लिनु मान्यो, न जिल्ला अदालतले, उल्टै साइबर क्राइम गरेर हामीलाई यति धेरै फसाइयो। योको लागि सेकेन्ड केस हो, त्यो
यो झुकिएर मारेको होइन, यो चाहिँ जानाजान मारिएको कारणले चाहिँ यो कानुनी रूपमा पनि यो यसमा चाहिँ
जानेन, मास्टर प्लान गरेर मारेको।
एकदम एकदम नो डाउट।
एउटा सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको। पुन्य सर हुनुहुन्छ, पुन्य गौतम, तपाईँ केही समय बाहिर पनि जानुभएको थियो, काठमाडौँ बाहिर, र विशेष गरी यो विषयलाई प्रहरीले कसरी लिएको पाउनुभयो, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब सर्वप्रथम त उहाँहरू जस्तो पशु अधिकार कर्मीलाई म हृदयदेखि नमन गर्न चाहन्छु।
प्राणी मात्र सबैको बाँच्ने अधिकार छ, कसैले पनि मर्नु हुँदैन भन्ने र सबैलाई सेफ गर्नुपर्छ, सबैको अधिकारको रक्षा गर्नुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, धरतीमा जन्मने हर कसैको आत्मा बराबर हो भन्ने मान्यता राखेर उहाँहरू जो समाजमा काम गरिरहनु भएको छ, यो महान कुरा हो। मलाई हिजो भर्खरै हिमेशजी र मेघाजीले टेलिफोन गरेर पुण्यजी यस्तो यस्तो भयो, पुण्य दाई भोलि हामीले केही यसो एउटा राम्रो गतिलो कार्यक्रम केही गर्नुपर्छ भनेर इन्सपायर्ड गर्नुभयो। फलस्वरूप उहाँहरूले यो फ्ल्यास पनि बनाउनु भएको छ। हेरी यही हाम्रो खैरे कुकुर हो। कुकुर चाहे खैरे होस्, काले होस्, गोरे होस्, भोटे होस् अथवा जे होस्, कुकुर कुकुरै हो, स्वामी भक्त हुन्छ। कुकुरको महिमा अपरम्पार, हजार जिब्बा भएका शेषनागले पनि उसको स्वामी भक्तिको विषयमा वर्णन गर्न सक्दैन। तपाईँलाई थाहा छ कुकुर कति प्यारो हुन्छ भने वैदिक कालमा पनि यसको व्याख्या गरिएको छ। हुन त मलाई त्यस्तो म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर युधिष्ठिर जब स्वर्ग जान खोजे उनीसँग साथमा एउटा प्यारो कुकुर रहेछ। अनि अब्जेक्सन भयो, यो त पापै पापको घडा हुन सक्छ, यसलाई कहाँ लाने युधिष्ठिर महाराज भन्दा युधिष्ठिरले भने यदि यो कुकुर जाँदैन भने म पनि जान्न। त्यसपछि इन्द्रासनमा सभा बस्यो र छलफल भयो, कुकुर मात्रै होइन, कुकुरको जिउमा किर्ना टाँसिएको छ, उपियाँ पनि छ, सबै स्वर्ग जाने भए, एकसाथ मुक्ति पाएका थिए भन्ने वैदिक कहानी पनि तपाईँले पढ्नु भएको छ। र सलमान खान जस्तो भारतीय सुपरस्टारले प्राणीको ज्यान कति अमूल्य हुन्छ तपाईँलाई थाहा छ। राम जेठमलानी, हरिश साल्वे जस्तो भारतकै सबभन्दा महँगो वकिल राखेर करोडौँ खर्च गर्दा पनि कालो हरिण हत्याकाण्डमा अहिलेसम्म उन्मुक्ति पाएको छैनन्, कठघरामा हिरासतमा जानु परेको छ। र आज हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रो मुलुकी ऐनले सर्प मार्न पनि वर्जित गरेको छ। कुकुर त स्वामी भक्त, कुकुरको पूजा हुन्छ नेपालमा, कुकुरलाई फुलमाला लगाइन्छ, कुकुर हर हमेसा मालिकको साथमा हुन्छ, कुकुर रुन्छ मालिकको दुःखमा, कुकुरले मान्छेको घरको रक्षा गर्छ, कुकुरलाई प्रहरीको दर्जा दिइएको हुन्छ, कुकुरलाई विभिन्न तहको भत्ता र सुविधा पनि दिइएको हुन्छ। कुकुर प्राणी मात्रामा मान्छेपछि चेतनशील जनावर हो भन्ने साइन्टिफिकली प्रमाणित छ। र यो बिचरो भुस्या कुकुरले, भुस्या कुकुर भनेर साँडेको जुधाइ बाछाको बिचाइ भने जस्तो दुई पक्षले चुट्टी चुट्टी दुईजनाले तपाईँ हेर्नै सक्नुहुन्न त्यो कुख्यात हत्यारो भिडियो रड र कोदालोले कुटी कुटी मारेको छ,
रड र उसले कोदालोले अझै फर्काई फर्काई मारेको छ।
अनि म यहाँनिर एउटा के गर्न चाहन्छु,
फर्काई फर्काई। र म अलिकति टुङ्ग्याएपछि तपाईँ आउनुहोला। र यसमा हामीले सिधै यहाँबाट डिएसपी साहबलाई फोन गऱ्यौँ, काभ्रेको डिएसपीलाई। हामीले भनेका छौँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष नफसोस्, दोषी नउम्कियोस्। र म पुण्य गौतम मात्रै होइन, हर कसैले उहाँहरूले हामी आन्दोलित भएर सम्बन्धित ठाउँमा आउनु नपरोस्। पचासौँ मिडियाले यसलाई कभरेज दिएको छ, लाखौँ करोडौँ जनताको बिचमा यो भोइस जान्छ। First time in Nepalese social media र नेपालको हिस्ट्रीमा पनि यसरी सामूहिक रूपमा प्रोटेस्ट भएको यो पहिलोचोटि होला।
Nepal हिस्ट्रीमा, हजुर हिस्ट्रीमै हो।
नायिकाहरू आउनुभएको छ, अझ यो सङ्गठित हुन्छ।
पुण्य सर, यो न्यायपूर्ण भएन भने चाहिँ तपाईँहरू अदालत सर्वोच्चसम्म नै जानुहुन्छ? तपाईँ
होइन, यस्तो हो, त्यहाँ लान्छनाहरू अनेक लगाउने कोसिस गरिएको छ। उहाँहरूले घर तोडफोड गर्नुभयो अरे, के गर्नुभयो, बालकलाई लछारपछार।
यता दिदी चाहिँ के भन्नु,
अब बदाम खाएको न्युमा रेबिज लगाए हुन्छ नि त, एउटा बदाम खाँदा अनि यसो खोस्रे रे भनेर रेबिजको सुई हान्दा पनि हुन्छ, क्षतिपूर्ति लिँदा पनि हुन्छ। तर घरमा पालिएको कुकुर चाहिँ प्यारो सन्तान जस्तो रे, भुस्या कुकुर भनेर त्यसरी मार्न पाइन्छ? म भन्छु यसमा कडाभन्दा कडा कारबाही हुनुपर्छ। हाम्रो ऐनले कानुनले के भन्दो रहेछ भने यसरी पशुवध गर्नेलाई 1 महिना जेल र 5000 रुपियाँ सजाय हुन्छ।
त्यो चाहिँ हुनु पर्यो।
म इरिका ढुङ्गाना है।
के भन्नु,
यो आज यो मिडियाको लागि म जिल्ला प्रहरी कार्यालय धुलीखेललाई म एउटा अपिल गर्न चाहन्छु। यो जिल्ला कार्यालय धुलीखेल मात्रै होइन, म हरेक जिल्ला प्रहरी कार्यालयलाई म यो एउटा अपिल गर्न चाहन्छु कि हामीलाई त्यहाँनिर जहाँ त्यहाँ त्यो जुन ठाउँमा गएर हामीले तोडफोड गरियो, यो गरियो भनेर यो सबै लान्छनाहरू जुन लाइएको छ, जुन गलत कुराहरू जुन यो भनिएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो कुरा सुन्नुहोस्, हाम्रो तर्फबाट कुरा सुन्नुहोस्। पुलिस हामीसँगै, पुलिसहरू दुईजना हामीसँगै जानुभएको छ, तिनजना हुनुहुन्छ, हामीसँगै जानुभएको छ, हामीसँगै आउनुभएको छ।
3 जना थियो, 4 जना।
बच्चालाई कसरी लिएर गइएको छ, त्यहाँ कसरी के गरिएको छ, त्यो उतापट्टिको पक्षले कसरी हामीलाई नराम्रो कुराहरू बोलेर एब्युज गरेर साबेल उठाएर एउटा बहिनीको उहाँको मुखमा, प्रेक्षा बहिनीको मुखमा थुकेर भन्नुहोस् उहाँ।
के गर्नुभयो उहाँ भन्नुहोस् न, तपाईँले के गर्नुभयो त्यहाँनिर?
हामी उता घरमा जाँदाखेरि राम्ररी नै कुरा भइरहेको थियो होइन, तर उहाँको यस्तो नराम्रो वर्ड्सहरू बोल्नु भएको थियो होइन उहाँहरूले।
कसले चाहिँ ठोक्नुभयो?
अनि त्यसपछि हामी राम्ररी कुरा गरिरहेको थियौँ, अनि एकदमै नराम्रो वर्ड्सहरू बोल्नुभयो कि अनएक्सेप्टेबल होइन यो
इरफान भाइ आउनुहोस् है त।
तपाईँले मुखमै थुक्नुभयो हो?
कुरा चाहिँ। अनि गएर एकदमै कुरै नसुन्ने कि हाम्रो कुरा सुन्नुहोस् प्लिज प्लिज भन्दा पनि मानेन होइन। अनि मैले गएर त चुप, मैले चुप भनेर भनेको थिएँ कि उसले त सिधै गएर ढगाले पुस गरेर होइन मुखमा थुकेको, त्यो एक्सेप्टेबल हो? हामीले न्याय माग्न जाँदाखेरि होइन।
प्रहरीले के भन्यो?
अनि हजुरहरूलाई थाहा छ यो सोसियल मिडियामा होइन हाम्रो चाहिँ कस्तो भइरहेछ भन्दाखेरि नराम्रो पार्ट्सहरू सबै हाम्रो देखाइरहेको छ कि।
प्रहरीले के पनि गरेन।
कस्तो भयो भन्दाखेरि यिनीहरू ग्रुप लगेर काठमाडौँको डन लगेर होइन एउटा घरमा तोडफोड गर्यो भन्ने कुरा भइरहेको छ होइन। खासमा त्यस्तो कुरा केही पनि होइन। हामीले राम्ररी बोल्न जाँदाखेरि उहाँहरूले होइन सोबल लिएर अट्याक गर्नुभयो, कोदालो लिएर आउनुभयो, देख्नु भएको छ हजुरहरू सबैले, हजुरहरूले देख्नु भएको छ। यत्तिकै जज गर्न पाइन्छ हामीलाई? हामीले गएर अट्याक गर्न गएको हो।
यसको बारेमा मैले एउटा कुरा भनेपछि बहिनी र उहाँले भन्नुहुन्छ,
मुखमा
तपाईँ
अलिकति यसैमा अलिकति म थप्छु।
थुकेको is not acceptable.
देशभक्त रक्षक भनिएको, देशभक्त बर्दिवाल भनिएको नेपाल प्रहरीले यो विषयमा खसो खास अनुसन्धान गरेर यो प्रमाणित गर्नुपर्छ कि हामी दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस हौँ, कसैलाई पनि अन्यायपन पक्ष हुन दिँदैनौँ भन्ने उसले प्रमाणित गर्नुपर्छ। एनिवे उहाँहरूसँग कुराकानी।
अनि पुलिस लगेर होइन कुनै पनि घरमा अट्याक गर्छ?
यता यता भाइ,
सोच्न सक्नु भएन, अलिकति पनि दिमाग भएन हजुरहरूको?
प्रहरी लगेपछि अट्याक त त्यो पक्कै हुँदैन नि,
अलिकति पनि प्रहरी लग्दाखेरि मान्छेले कुनै मान्छेले अट्याक गर्न जाने इन्टेन्सन लिएर जान्छ त? जाँदैन नि होइन। अनि कस्तो यो सोसियल मिडियामा कस्तो कस्तो कुरा आइरहेको के, मुखमा थुकेको एक्सेप्टेबल हो त्यो कुरा?
त्यो पक्कै हुँदैन। यता के भन्नु
एक्सेप्टेबल हुन्छ त्यस्तो?
हजुर, त्यही म त के भन्दा त्यही अब यो खैरेलाई चाहिँ न्याय पाओस्।
म बोल्छु, ठिक छ, म बोल्छु।
इरफान भाइ बोल्नु। अनि
हजुर, अब यो विषयमा कुकुरले न्याय पाउने त हामी अलिक स्योर त स्योर नै छौँ, किनकि यसमा सबुतहरू सबै छ, भिडियो छ होइन। अब उताको पार्टी पनि यसमा एक्सेप्ट गरेका छन्, यसमा नभएको थियो भन्ने चाहिँ कुरो छैन। अब केवल कुरो के रह्यो, दोषीलाई समात्ने होइन, उहाँ फ्यामिलीहरूले सबैले त्यो गरिसकेको छ,
त्यो दोषीले पनि एक्सेप्ट गरेको छ,
फ्यामिलीहरूले एक्सेप्ट गरेको छ, मारेको हो भनेको छ, मेरो बच्चा मऱ्यो भने भनेर भनेको छ।
फ्यामिलीहरूबाट सबै त्यो छ, मारेको हो, अब त्यो बाबुले मारेको हो, मेरो अङ्कल हो कि के भनेको छ बाबुले होइन। अब यसमा कुरा के आयो भन्दाखेरि न्याय पाउने हामी स्योर छौँ, किनकि यो क्लियर त्यो छ, यसमा केही सबुतको कमी हुन्छ नि, यसमा केही पनि त्यस्तो छैन। अब यसमा कुरा के आयो, यहाँ कुरालाई अर्कै रूपमा बङ्ग्याएको पनि छ है, सबै कुरा नबुझेर अब एउटा साइड मात्र सुनेर पनि समाचार छाप्ने त्यस्तो भइरहेको छ होइन। अब समाचार छाप्दाखेरि उताको पनि कुरा सुन्नुपर्छ, त्यसमा केही त्यो छैन, हाम्रो पनि कुरा सुन्नु पऱ्यो होइन, के भएको दुवै तर्फबाट सुन्नु पऱ्यो। अब यसमा मेन कुरा के आयो भन्दाखेरि हामीले गएर तोडफोड गऱ्यौँ, हामीले एकदम अभद्र व्यवहार गऱ्यौँ, बच्चाहरूलाई पनि लसार पसार गऱ्यौँ भन्ने जुन आरोप आयो। अब यसमा के छ भन्दाखेरि सुरुमा गएदेखि हाम्रो फर्किने बेलासम्ममा होइन हाम्रो साथमा पुलिसहरू हुनुहुन्थ्यो, दुई तिनजना होइन, हाम्रोमा 7जना हुनुहुन्थ्यो।
अलिक ठुलो स्वरमा।
अगाडि तिनजना हाम्रो ढोकामा बसेर उहाँले घेरा गरिराख्नु भएको थियो, पछाडि पनि पुलिसहरू हुनुहुन्थ्यो होइन। अब पुलिसहरूको अगाडि हामी त्यहाँबाट गएर अब उहाँ पुलिस पर्सनलहरूको अगाडि हामीले तोडफोड गर्नु, हामीले कसैलाई अट्याक गर्नु भनेको त उहाँहरूले त उल्टो हामीलाई समातेर स्टेसन लाने राइट उहाँको हुन्छ, त्यसमा उहाँहरू चुप लाएर बस्ने कुरो होइन। सो यहाँ के भएको छ भन्दाखेरि अब यो तोडफोडको कुरामा पनि के छ भन्दाखेरि जब यो थुक्ने, मुखमा थुकेर यो धेरै अब्युजिभ वर्डहरू उताबाट आयो, पछाडिबाट हाम्रो केही हाम्रो यो ग्रुप त यताउतिबाट आएको हो यो होइन, सिङ्गल एउटा ग्रुप होइन।
उहाँको टिमले होइन
यहाँ टिममा रिलेसन नभएको मान्छे दुईजना यङ्स्टरहरू दुई तिनजना थियो, जसले हानेर त्यो अब हानेको ढुङ्गा हामीप्रति प्रहार भएको हो कि त्यो पनि भन्न सकिनँ, किनकि गएर त्यो लाग्न चाहिँ सिसामा लाग्यो, सिसा फुट्यो।
हामी
अनि पछाडि फर्किँदाखेरि उनीहरूले यसो हात पुछेर इँटा त्यो गर्नुभयो होइन। अब यसमा पनि के भयो, तोडफोड गर्नु गयो कि भनेर हामीलाई त्यो आयो। सो कुरा त्यही हो, दुवै साइडको बुझेर होइन, दुवै साइडको कुरा बुझेर त्यो मात्रै समाचार छाप्नु होला, एउटा पक्षको मात्र कुरा पनि नसुन्नु
जज गर्नु होला,
तपाईँहरूसँग प्रुफहरू सबै छ।
होला।
प्रुफहरू सबै छ,
हामीसँग प्रुफहरू सबै छ हजुर होइन।
हामी 100%
यसमा
यस्तो हो क्या कुरा,
प्रुफ छ।
यस्तो एउटा सानो है, यसमा के छ भन्दाखेरि इमोसनली कुरा गर्नु पर्दाखेरि अब यो जुन व्यवस्थाले हत्या भयो होइन, यसमा त हामी पनि अलिकति रिसाएका त छौँ
थुकेको सबै प्रुफ छ।
अनि बिचरा त्यो निर्दोष कुकुर कति पीडा भयो होला त्यसलाई, कति कष्ट भयो होला, हामी सुत्नै सकेनौँ।
होइन, हामीले पनि गाली गरेका छौँ है, हामीले पनि गाली गरेका छौँ, गाली उताबाट धेरै आयो, गाली उताबाट थुक्यो, त्यसको विरुद्धमा हामीले पनि करायौँ, हामीले पनि नारा लगायौँ, करायौँ।
त्यो एक्सेप्ट गर्न सकिँदैन।
त्यो म यो भन्दिनँ कि हामी एकदमै चुप लागेर मात्र बसेका होइन, हामीले पनि नारा लगायौँ, कुरा त गऱ्यौँ, हामीले पनि गाली गऱ्यौँ, त्यो गऱ्यौँ होइन, उताबाट पनि त्यस्तै आयो। सो यसमा दुई पक्षीय कुरा होस् होइन, एक पक्षबाट त कुरा नहोस्, कुरा बङ्ग्याएर कुरा।
हजुर, म चाहिँ एकदमै एग्रेसिभ भएको थिएँ होइन, म चाहिँ एकदमै एग्रेसिभ भएको थिएँ, किन भन्दाखेरि मेरो मुखमा थुकेको छ नि त, यो एक्सेप्टेबल होइन नि त।
होइन, ऊ गएर त रोयो, ऊ एग्रेसिभ पनि भएको थिएन।
अनेक अनेक थरी कुरा गरेको छ है।
अनि त्यसपछि सुरु भयो क्या, अनि उनीहरूले एब्युजिङ यस्तो नराम्रो कुरा वर्ड बोले के त्यहाँ, अनि त्यसपछि हामीलाई रिस उठेको हो, नत्र हामी एकदम पानी माग्दासम्म पानी दिएनन् तिनीहरूले। पहिला पानी खाएर कुरा गरौँ न बहिनी भनेर पनि हामीले कुरा गऱ्यौँ, तर त्यो पनि भएन। अनि इरफान भाइ, के भन्यो, के छोयो भनेर
अब म चाहिँ एउटा एनिमल रेस्क्युर हो होइन, म सडकको कुकुरहरू अन्य एनिमलहरूको म उपचार पनि गर्छु। अनि त्यही मलाई माया लाग्यो कि त्यो भिडियो मैले देखेपछि मलाई माया लाग्यो। त्यही भएर हामीहरू सबको एउटा लाइक एउटा फ्यामिली एउटा टिम जस्तो हामीहरू हौँ। त्यही भएर हामी उता गयौँ। उता गएपछि अब हामीले पक्कै पनि थाहा थियो नि त अब एउटा गर्मा गर्मीको माहौल हुन्छ भनेर। त्यही भएर अब एउटा पक्ष त अब राम्ररी सुन्नु पऱ्यो नि त कुरा। त्यही भएर मैले जुन फर्स्ट किलरको घर थियो त्यहाँ गएर चाहिँ मैले राम्ररी कुरा गर्न खोजेँ कि उताबाट मुख छाडिरहेको थियो, हाम्रो आमा बाउमाथि गाली परि नै रहेको थियो। तर म गएँ माथि, मैले राम्ररी कुरा गर्न खोजेँ कि मा हामीले तपाईँसँग त्यस्तो केही पनि प्रब्लम छैन, हामीले तपाईँको श्रीमान मात्र बोलाइदिनु, उहाँले यसरी हत्या गर्नुभएको छ, त्यसरी गर्न पाइँदैन, त्यति मात्र गरौँ अनि त्यसपछि हामीहरू यहाँबाट जान्छौँ भनेर त्यति भने। त्यसपछि अनि हाम्रो आमा बाउमाथि प्रहार हुन थाल्यो, यताउति के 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 कुरा हुन थाल्यो होइन। अनि त्यसपछि पछि उहाँको भान्जालाई बोलाइयो जसलाई कुकुरले टोकेको छ भनेर भनेको थियो। हामीले उसको हात पनि चेक गरेँ, हात चेक गर्ने बेला उसको हातमा सानो स्क्र्याच मात्र थियो, सानो स्क्र्याच। त्यसरी त हामीले सडकको उपचार गर्ने बेला त्यस्तो टोकाइ त हामीले कति खाएँ खाएँ कि
त्यो त रेबिजको सुई सानो लगाए पुग्ने कुरा हो क्या,
हो। त्यसरी कुकुर मार्न पाइँदैन। अनि त्यसपछि उसको भान्जालाई हामीले जस्तो लछार पछार गरेको कुरा आयो त्यतिखेर त्यो भान्जाको उसको मामा पनि त्यतिखेर उतै थियो होइन।
टेको बगर
हामीले उसको कन्सेन्टसँग लिएर गएको हो क्या। उसको मामा हामीले भनेको थिएँ तपाईँको भान्जाले हामीले जो अर्को किलरको घर देखाउन लगिरहेको छ, त्यही भएर हामीले उसलाई लिएर जान लाग्यो भनेर हामीले सोधेर लग्या हो, त्यसमा हामीले लछार पछार गऱ्यो भनेर भन्न पाइँदैन उनीहरूले। अनि त्यसपछि हामीले उसको भान्जालाई उता माथि लिएर गयौँ अर्को घरमा। त्यहाँ गएपछि जसरी दिदीले भन्नुभयो हामीले पानी मागेपछि पानी पनि खुवाएन उनीहरूले। अनि त्यसपछि हाम्रो आमा बाउमाथि गाली पर्न थाल्यो, उता पनि आमा बाउमाथि गाली पर्यो। अनि त्यसपछि हाम्रो साथीको मुखमा थुक्यो। अनि त्यसपछि साबेल उठाएर हामीमाथि प्रहार गर्न खोज्यो, त्यो एउटा तरिका होइन नि त।
तिमीलाई के दोष लाग्यो रे छातीमा हात लगायो भनेर?
अनि त्यसपछि जुन मैले फर्स्ट घरको हामीले जुन त्यहाँ मा भनेर कुरा गरेको थिएँ, पछि स्टेसन गएपछि उहाँले के भन्नुभयो भन्दाखेरि यो मान्छेले घर पसेर मेरो छातीमा हात हाल्यो, यो मान्छेले मेरो हात मड्कायो र मेरो सुन पनि चोरेर लग्यो भनेर हामीमाथि त्यसरी उनीहरूले आरोप लगाउनु भयो।
हामी सबैलाई सुन चोर दोष लगाएको छ तिनीहरूले।
उता हामीमाथि त्यस्तो आरोप लाग्यो उता।
यो कुरा त थिएन नि त।
दिदी के भन्नुहुन्छ अन्त्यमा यो कुरालाई कुकुर?
मलाई त के भन्न चाहन्छु, उनीहरूलाई त 100% उनीहरू जेल जान्छ भन्ने थाहा छ होइन, थाहा छ नि उसलाई त, उसको एभिडेन्स उनीहरूलाई थाहा छ। उनीहरूले त यो आरोप लगायो भने उनीहरू बचौला भनेर मात्रै हो, किनभने उनीहरूले त अर्को ठाउँबाट आएर एउटा प्लान गरेर मारेको छ नि त। किनभने यो घटनामा जब कारवाही हुँदैन नि त्यो मान्छेले त्यो छिमेकीलाई पनि मार्छ भोलिको दिनमा। यो त हामीले रोक्नु परेन त, हामीले त पशुलाई त मार्नु दियौँ दियौँ, मान्छेलाई अनि मान्छेलाई पनि मार्न दिनु भएन नि त।
हो। क्रूरताको अन्त्य गर्नु पर्यो।
त्यो घरमा उनीहरूले गएर कोदालो र स्याबलले प्रयोग गरेको, जो घरबाट भिडियो खिचेको छ नि, जो घरमा उनीहरूको छिमेकी, उहाँहरूले यस्तो सुन्न गर्नुभएको छ।
अट्याक गर्नुभएको छ।
अनि के उहाँहरूले मार्नु हुँदैन? उहाँहरूलाई आमा छोरी मात्रै हुनुहुन्थ्यो त्यो दिनमा, त्यस्तो गर्नुभएको छ। त्यहाँ ठुलो क्राइम अर्को हुँदैछ, त्यही भएर यो यसलाई यहाँ हामीलाई फसाइरहेको छ, यहाँ हामीलाई फसाइरहेको छ। किन पुलिसले बोल्दैन, किन जाबोको एउटा कुकुर मऱ्यो भनेर, त्यो कुकुर मऱ्यो भनेर हामीलाई त हाम्रो कति एट्याचमेन्ट छ नि त, हामी इमोसनली कति एट्याच छौँ, त्यही भएर हाम्रो त फ्रस्ट्रेसन मात्रै बोकेको हो नि जहाँ पनि।
सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। घर साङ्लो वन साङ्लो भन्दा पनि खतरनाक रूपमा देखा पर्यो र कुकुरको हत्याराले हो सियो चोर्नेले फाली पनि चोर्छ।
कुकुर मार्ने मान्छेले मान्छे मार्न पनि पछि हट्दैन। कुकुर मार्ने मान्छेले अपराधीले कारवाही हुनुपर्छ भन्ने हामी विश्वस्त छौँ। यदि कारवाही गरिएन भने यहाँनिर जिल्ला प्रहरी कार्यालय र त्यो वडा कार्यालय धुलिखेलको पुरा मान्छेहरू लज्जित हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो एकदम लज्जितको कुरा
अनि यसो
सुन्नु न भाइ, अनि मलाई चाहिँ थ्रेटन आइरहेछ है, मलाई कुकुर मारेर बोरामा हालेर रेबिज लगाएको भनेर उनीहरूले चाहिँ उनीहरूको समूहको मान्छेहरूले मलाई भिडियो पठाइरहेको छ मेरो मेसेन्जरमा, मेरो हरेक पोस्टमा आएर उनीहरूले
हो। यदि कारवाही गरिएन लज्जितको कुरा हो।
गलत हो।
मलाई नचाहिने नचाहिने मलाई यस्तो थ्रेटन गरेको छ, म कुकुरको माउरे होइन। अब त्यो कुकुर रेबिज लाएर मऱ्यो कि के गरेर मार्यो केही थाहा छैन, त्यो चाहिँ मलाई देखाउन इन्टेन्सनली, किनभने म त लिडर भएर गएँ नि त्यहाँ, मेरो त यति मात्रै हामी लाउड भयो, जहाँ पनि झडप भइहाल्छ नि, मान्छे मारेको भए त्यसको घर जल्थ्यो हो कि होइन भन्नुहोस् त, ऊ हुन्थ्यो नि। हामी त माया गर्ने भएको र हाम्रो एउटा फ्रस्ट्रेसन, हामी गाली गरिहाल्छौँ कुन ठाउँमा गएर, हामीले असभ्य गर्ने एउटा दुई तिनवटा वर्ड हामीले नराम्रो बोल्यो होला, त्यो नराम्रो बोलेको त हामीले मायाले मात्रै बोलेको हो होइन, एउटा जस्टिस पाउनु पऱ्यो नि त, भोलि अर्को क्राइम पनि हुन दिनु पऱ्यो नि त।
हुन्छ त।
एउटा कुरा के होइन, एउटा कुकुरको लागि उहाँहरू सृजना दिजु भयो, इरफान भयो, एरिका दिजु कस्तो स्ट्रगल गरेर जानुहुन्छ के लाइफ बचाउने भनेर होइन। अनि त्यो यो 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 कुरा यो कुकुरको लागि बोलेको त्यो रङ हो। उहाँले त 250 प्लस कुकुरहरूलाई हेरिरहनु भएको छ, अनि उहाँको इमोसन हुँदैन यो कुरामा? उहाँले बोलेको रङ हो त्यो, रङ हो त्यो।
राइट, एब्सोल्युटली करेक्ट।
अनि किन जज गर्नु भइरहेछ कि हामीलाई त्यो भिडियो हेरेर अग्रेसनमा आयो रे सबैजना। उहाँहरूले होइन, जुन चाहिँ कुकुर मारेको फ्यामिली छ नि, उहाँहरूले हामीलाई यति अट्याक गर्नुभयो, अब्युसिभ वर्ड बोल्नुभयो, हजुरहरूलाई त त्यो कुरा त थाहा छैन नि त।
यो कुरा पनि त बुझ्नुपर्छ नि, दुईतर्फी कुरा सुनेर मात्र जज गर्नुहोस् के।
हुन्छ, दर्शकहरूले यो विषयमा पक्कै पनि कमेन्ट गर्नुहुनेछ।
ठिक छ, यसमा दुधको दुध पानीको पानी छुट्टिन्छ।
यो विषयमा हाम्रो बखतजी हुनुहुन्छ, के
र यो हाम्रो साथी हुनुहुन्छ यहाँ, ल
हजुर नमस्ते सबैलाई।
भन्नुहुन्छ बखतजी?
भन्नुहोस् केही,
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामीले यो कुकुरलाई होइन सबैले माया गर्छौँ, मैले पनि माया गर्छु।
बेला बखतमा उहाँको कुरा आउँछ।
अब हाम्रो पनि धेरै छ हाम्रो रुमहरू पछाडि है, टन्नै आउँछन् कुकुरहरू। हामीले पनि उहाँहरूलाई दिन बिराएर मासु भात सधैँ दिन्छौँ होइन। हामी यहाँबाट जाने बित्तिकै हाम्रो पछि पछि आउँछ क्या। अब हामीले हान्दा पनि जाँदैन क्या, उता जा उता जा भन्दा पनि जाँदैनन्। अनि अरूले हल्का हान्न खोजे भाग्छन् र हामी त्यसरी सधैँ बिस्कुट दिन्छौँ उनीहरूलाई। यसरी हामीले माया गर्छौँ भने सबैले तपाईँहरूले पनि माया गरिदिनुहोस् होइन।
ठिक हो,
जुन सानो त्यो बच्चाको हातमा टोक्यो भन्दैमा त्यसरी कुकुरलाई मार्नै पर्ने, त्यस्तो निर्मम हत्या गर्नै पर्ने थिएन जस्तो मलाई लाग्छ। गर्नुभयो त्यो ठुलो गल्ती गर्नुभयो उहाँले, उहाँलाई ठुलोभन्दा ठुलो
कानुनी दायरामा आउँछन् त ती व्यक्तिहरू?
सायद अब आउनुहुन्छ,
आउनु पर्छ,
आउन पर्छ।
आउनुपर्छ, जसरी पनि आउनुपर्छ। हामी ल्याएर छोड्नेछौँ होइन, कारबाही हामी गर्नेछौँ र प्रहरीले पनि कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कानुनभन्दा ठुलो केही छैन, एबभ the constitution.
जब सानो त्यो टोक्यो भन्दैमा त्यसरी हत्या सरिया होइन कोदालो प्रयोग गरेर निर्दोष हत्या गर्न पाइँदैन र होइन।
हस् हस्
हामी अरू बेला यस्तो अरूको कुरा पनि गरौँ है, हाम्रो देशमा धेरै घटनाहरू घटिरहेका छन्। बाउले छोरीलाई बलात्कार गरिरहेको छ होइन, छोराले बाउलाई आमालाई बलात्कार गरिरहेको, धेरै घटनाहरू घटिरहेका छन् होइन। त्यस्तै गरी र हामी विवाह गर्दा पनि छुवाछुतको कुरा गर्छौँ, यो यस्तो जात मिल्दैन, यसको हातको पानी खाँदैनौँ भनेर छुवाछुत गर्छौँ भनेपछि जब बलात्कार गर्दा किन छुवाछुतको किन हेरिँदैन, जातपात किन हेरिँदैन भन्ने मलाई त्यो लाग्छ होइन। सबैको निष्कर्ष हुनुपर्छ र हत्यारालाई कारबाही हुनुपर्छ, छिटोभन्दा छिटो कोठखरीमा ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अन्त्यमा के भन्न चाहन्छु भने कुकुरलाई खाना नदिनुहोस्, के पनि नगर्नुहोस्, त्यतिकै छोडिदिनुहोस् के, तर यसरी नकुट्नुहोस्, यसरी विभत्स हत्या, यसरी निर्दयतापूर्वक हत्या नगर्नुहोस्।
निर्दयतापूर्वक हत्या नगर्नुहोस्।
बरु खाना नदिनुहोस्, बरु माया पनि नगर्नुहोस्, उनीहरूलाई छोडिदिनुहोस् बरु त्यतिकै। तर सक्नुहुन्छ खाना दिनुहोस्, गर्नुहोस्, कुटी कुटी
सक्नु, यसो भनौँ न, सक्नुहुन्छ खाना दिनुहोस्, होइन भने व्यवस्था गर्नुहोस्, तर यसरी कुटी कोटी
नमार्नु,
यसरी नमार्नुहोस् भन्न चाहन्छु हामी।
नमार्नुहोस्, पाप नगर्नुहोस्,
हस्, धन्यवाद।
Thank you, धन्यवाद तपाईँहरूलाई।
नर्क खस्नु होला।